2062 साल फागुन 23 गते नेपालगञ्जको त्रिभुवन चोक नजिकै रहेको एक धनाढ्यको घर। प्रत्येक दिन बिहानै खुल्ने ढोका त्यस दिन अबेलासम्म पनि खुलेन। छिमेकीहरूले बाहिरैबाट बोलाए, दीपक, ए दीपक, सीता भाउजू, ओ सीता भाउजू। कुनै आवाज आएन। शङ्का लागेर ढोका नक गरे अनि घरभित्र चियाए, तर ढोका भित्रैबाट बन्द थियो। मुख्य चोक नजिकै भएकाले खैलाबैला मचियो, मानिसहरू भेला भइहाले। त्यसै बीचमा एकजनाले घरको पछाडिको बारदलीमा डोरी झुन्डिएको देखे। जनसङ्ख्या बढ्यो, डरको माहौल सिर्जना भयो। उनीहरूले प्रहरीलाई खबर गरे। प्रहरी आउँदासम्म पनि घरको ढोका खुलेन। प्रहरीहरू ढोका फोडेरै भित्र गए। भित्र दृश्य हेरी नसक्नु थियो। नेपालगञ्जमा नाम चलेका सुनचाँदी व्यवसायी दीपक हेमकरसहित परिवारका 4 सदस्य र एक कामदार गरी 5 जनाको घाँटी रेटेर हत्या गरिएको थियो। घटनास्थलमा रगतको आहाल थियो। ज्यादै डरलाग्दो यो दृश्य प्रहरीसँगै उपस्थित स्थानीयहरूले पनि देखे। नेपालगञ्ज नगरपालिकाको वार्ड नम्बर 11 मा पर्ने सदर लाइनमा सुनचाँदी व्यवसायी दीपक हेमकरसहित उनका बुबा, आमा, हजुरआमासहित उनीहरूको घरमा काम गर्ने 15 वर्षीय बालकको घाँटी रेटेर हत्या भएको थियो। हत्यासँगै तत्कालीन समयमै झन्डै 29 लाख मूल्य बराबरको सुन र चाँदीको सामान समेत हत्यारा समूहले लिएर गएको थियो। वेल, कसले र किन गरेको थियो त त्यो हत्या? 15-15 वर्ष लगाएर प्रहरीले कसरी समायो त हत्यारालाई? घटना घटेको अघिल्लो रात 2062 साल फागुन 22 गते देशमा एकातिर सङ्कटकाल थियो भने अर्कातिर राजनीतिक दलको आन्दोलन पनि चलिरहेकै थियो। साँझ नेपालगञ्जमा कर्फ्यू लगाइएको थियो। साँझ 8 बजे पछाडि भोलिपल्ट बिहान 5 बजेसम्म हिन्डुल गर्न पाइँदैन थियो। कर्फ्यूकै बीच पनि दीपक हेमकरकै चिनजानका केही आफन्तहरू साँझ पाहुना बनेर उनको घरमा आइपुग्छन्। दीपकले उनीहरूलाई स्वागत गर्छन्, त्यो रात त्यहीँ बस्न भन्छन्। राति 12 बजेसम्म घरमा मिठा मिठा परिकार बनाएर खान्छन्। त्यस पछाडि सबैजना सुत्न जान्छन्। मस्त निन्द्रामा भएको बेला दीपकको परिवारका सदस्य र कामदारको पालै पालो घाँटी रेटेर हत्या गरिन्छ। मासु काट्ने कसाईको प्रयोग गरेर रुद्रघन्टी काटिएको हुन्छ। प्रहरीको भनाइअनुसार घाँटी धेरै पनि काटिएको छैन, जहाँ रेट्दा मानिस मर्छ त्यति भाग मात्र काटिएको छ। हत्या पछाडि घरमा भएको सुन तथा नगद लिएर त्यो समूह घरको पछिल्लो बारदलीबाट डोरीको सहायता लिई तल झरेर बिहान पख भारततर्फ लाग्छन्। भोलिपल्ट बिहान छिमेकीहरूले फोन गरेपछि पुगेको प्रहरीले घटनाको अनुसन्धान गर्दै मुजुल्का उठाउँछ। घटना घटेको केही दिन अगाडि नै दीपककी श्रीमती दीपा सोनी भारतको लखनऊस्थित आफ्नो माइत गएको र बहिनी प्रीति हेमकर बुटोलमा भएकाले परिवारको सबै सदस्यहरूको मृत्यु हुँदै गर्दा उनीहरू दुईजना भने भाग्यले बच्छन्। आफ्नो परिवारको यस्तो गति भएको भन्ने थाहा पाएपछि उनीहरू दुवैजना लगत्तै नेपालगञ्ज आउँछन् र रोइ कराई सुरु हुन्छ। त्यहाँ कसैले पनि अन्दाज गर्न सक्दैनथ्यो त्यो घटना कसरी घट्यो र कसले घटायो भनेर। यो घटना घट्नुभन्दा करिब 2 वर्ष अगाडितिरको कुरा हो। नेपालगञ्जका सुनचाँदी व्यवसायी जगदेव हेमकरका 30 वर्षीय छोरा दीपक हेमकर अविवाहित थिए। उनका दाजुले भने अन्तर्जातीय विवाह गरे पछाडि परिवारले अस्वीकार गरेको थियो, त्यसैले उनीहरू अलग्गै बस्ने गर्थे। घरमा दीपकसँगै बुबाआमा, हजुरआमा र बहिनी प्रीति बस्ने गरेका थिए। उनीहरूको नाममा प्रशस्तै सम्पत्ति थियो। सुनचाँदी व्यवसायमा पनि राम्रो नाफा कमाइरहेका दीपक नेपालगञ्जका धनाढ्य परिवारमा गनिन्थे। दीपकलाई बिहे गर्ने रहर त खासै थिएन, तर नेपालगञ्जकै एकजना चिनजानका व्यक्ति मार्फत भारततिरबाट रिस्ता आएको थियो। सुरुमा दीपकले कुनै चासो देखाएनन्, तर विवाहको कुरा पटक पटक आए पछाडि हार खाएर दीपकले केटी हेराउन त भनेका थिए। दीपकले केटी हेरौँ भने पछाडि केटीका बुबा किशोरीलाल सोनी पहिलो पटक छोरी लिएर नेपालगञ्ज आएका थिए। गोरो वर्णकी 18 वर्षीय दीपा सोनीलाई देख्ने बित्तिकै दीपकले मन पराए। त्यस पछाडि विवाहको कुरा अगाडि बढ्न थाल्यो। यता केटीको बुबा किशोरीलाल सोनीले छोरी त दिने, तर आफूसँग विवाह गर्नका लागि खर्च गर्न सक्ने हैसियत नै नभएको भन्दै सबै खर्च केटा पक्षले नै गर्नुपर्छ भन्दै प्रस्ताव राखे। केटीप्रति फिदा भएका दीपकले पनि विवाहका लागि सबै खर्च बेहोर्न आफू तयार भएको बताए। यता दीपकको परिवारले भने उक्त विवाह नहोस् भन्ने चाहन्थ्यो। यद्यपि दीपकको जिद्दी अगाडि परिवारको केही चलेन। दीपक केही आफन्त लिएर भारतको लखनऊ गए। लखनऊकै एक पार्टी प्यालेसमा दीपक र दीपाको विवाह भयो। विवाहमा दीपकको बुबा र आमा लगायत परिवारका मुख्य सदस्यहरू उपस्थित नै भएनन्। यो घटना दीपक र उनको परिवारको मृत्यु हुनुभन्दा 2 वर्ष अगाडि 2060 सालतिरको कुरा हो।
भारत लखनऊकी सामान्य परिवारकी दिपालाई दीपकले श्रीमती बनाएर नेपाल ल्याए। दीपकसँगै दिपा पनि सुनचाँदी व्यवसायमै रमाउन थालिन्। विवाह पछाडि पनि सबै राम्रै चलिरहेको देखिन्थ्यो। कम्तीमा दीपकले चाहिँ जेठो दाइले जस्तो इन्टरकास्ट विवाह गरेन भनेर बिस्तारै बाआमाले पनि चित्त बुझाउँदै थिए। श्रीमान श्रीमतीबीच राम्रै देखिन्थ्यो। दिपा कहिलेकाहीँ आफ्नो माइत लखनऊ जान्थिन्। लखनऊबाट दिपालाई पुर्याउन उनका बुबा अथवा दीपकका ससुरा किशोरीलाल पनि सँगै आउँथे। आवत जावत राम्रै थियो। घटना भएको 2-3 दिन अगाडि पनि आफ्नो स्वास्थ्य जाँच गराउनलाई दिपा लखनऊ नै गएकी थिइन्। त्यही समयमा पतिको हत्याको खबर आएर उनी फर्किहाल्नुपर्ने अवस्था सिर्जना भयो। यता दीपककी बहिनी प्रीति भने बुटोलमा पढ्दै थिइन्। उनी पनि घटना सुन्न साथ आइहालिन् र नन्द भाउजूले सँगै मिलेर 13 दिने काजक्रिया सके। बहिनी प्रीति प्राय बाहिरै भइरहेकाले उनलाई घर व्यवहार त्यति थाहा थिएन। सबै कुरा दिपाले नै हेर्नुपर्ने भयो। दिपा एक्लो नहोस् भनेर उनका बुवा किशोरीलाल पनि 13 दिनको काजक्रिया पछाडि पनि लामै समयसम्म नेपालगञ्ज नै बसिरहे छोरीको साथी बनेर। यता घरमा खानतलासी गर्दा प्रहरीले करिब 150 किलो सुन फेला पारेको थियो। 150 किलो। त्यो मध्ये 50 किलो सुन दीपकको आफ्नै थियो भने बाँकी 100 किलो चाहिँ स्थानीयहरूले धरौटी राखेर दीपकबाट पैसा लिएर चलाएका थिए। अब यो सबै कुरा व्यवस्था गर्नुपर्ने काम दिपाकै थियो। स्मरण रहोस्, त्यति बेला दिपा जम्मा 20-21 वर्षकी मात्र थिइन्। उनी एक्लैले अब त्यो सुनको व्यवसाय चलाउन नसक्ने अवस्था आइपर्छ। अनि धरौटी राखेर पैसा लिएका सबैलाई सुन फिर्ता गरिदिन्छन् र पैसा लिन्छन्। यता प्रहरीले भने हत्यारा खोजिरहेको थियो, सबैसँग बयान लिइरहेको थियो, तर खासै केही क्लु पनि पाइरहेको थिएन। यही क्रममा तिनै दिपा हेमकरलाई पनि डरको अवस्था सिर्जना भयो। सुनको हिसाब किताब गरेकी छौ, पतिको जस्तै हालत होला नि तिम्रो पनि भन्दै छरछिमेकीहरूले डर देखाउँथे। त्यसैले आफूलाई सुरक्षा खतरा भएको भन्दै नेपालगञ्जको घर पनि 78 लाखमा बेचेर अनि सम्पूर्ण सुनचाँदी बेचेर करिब 11-12 करोड लिएर उनी भारत छिर्छिन्। 2063 सालतिरको कुरा हो यो, त्यति बेलाको 11-12 करोड। अब भने बिस्तारै दीपककी बहिनी, दाई, काका बडाउ लगायतलाई तिनै दिपामाथि शङ्का उत्पन्न हुन थाल्छ। सबैलाई पहिल्यैबाट शङ्का त थियो, तर फुलेरै आफ्नै परिवारको सदस्यको विरुद्धमा कोही पनि जान सकिरहेका थिएनन्। यसै क्रममा नेपालगञ्ज प्रहरीको नेतृत्व फेरियो। पुरानो नेतृत्वले त्यति बेला सबै कुराको व्यवस्था गरिरहेको थियो, मजाले काम गरिरहेको थिएन। तर जब नेपालगञ्जमा प्रहरी नेतृत्व फेरियो, यो केसको फाइल फेरि खोलियो, फेरि सोधपुछ हुन थाल्यो। सोधपुछको क्रममा दीपक हेमकरकी बहिनी प्रीतिले एउटा यस्तो कुरा भन्छन् जस पश्चात यो केसले नयाँ मोड लिन थाल्छ। प्रीतिले भाउजू दिपाले दुई पटकसम्म एबर्सन यानि कि गर्भपतन गराएको भनेर बयान दिन्छन्। अब भने बिस्तारै प्रहरीलाई पनि तिनै दीपककै श्रीमती दिपामाथि नै शङ्का उत्पन्न हुन थाल्छ अनि प्रहरीले दिपा र उनको बुबा किशोरीलालको कुण्डली निकाल्न थाल्छ। यो क्रममा दिपाको बुवा अथवा दीपकको ससुरा किशोरीलालमाथि त यसअगाडि नै भारतमा नै हत्याको आरोप लागेको पुष्टि हुन्छ। किशोरीलाल पहिला लखनऊमा एकजना धनाढ्य व्यापारीको सुन पसलमा गरगहना बनाउने काम गर्दा रहेछन्। त्यही क्रममा उनले एकजना कन्ट्र्याक्ट किलर हायर गरेर आफ्नै मालिकको छोरालाई किडन्याप गरेका रहेछन् र मोटो रकम माग गरेका रहेछन्। यो घटनामा अचम्म कुरा चाहिँ के थियो भने आफ्नै मालिकको छोराको अपहरण गरेर पनि किशोरीलाल हरेक दिन त्यही सुन पसलमा काम गर्न जान्थे र मालिकलाई ढाडस दिँदै मध्यस्थकर्ताको भूमिका खेल्थे। पछि मालिकले छोराको बदलामा मागे जतिको रकम फिर्ता गरिदिँदा पनि किशोरीलालले उनको हत्या गरिदिएका रहेछन्। यो केसमा पनि लखनऊ पुलिसले छानबिन गरिरहेको रहेछ। जब नेपाल प्रहरीले यो घटनाको बारेमा थाहा पायो तब भने यता दीपक हेमकरको केसमा पनि किशोरीलालको हात छ कि भनेर गम्भीरतापूर्वक छानबिन गर्न थाल्यो। त्यसपछि त एक पछाडि अर्को गर्दै डट्सहरू कनेक्ट हुन थाले। प्रहरीले सबैभन्दा ठुलो सुराग चाहिँ रुपडियाको एउटा होटलबाट पायो, जहाँ हत्या भएको दिन माइत जान्छु भनेर हिँडेकी दिपा सोनी, उनका बुबा किशोरीलाल सोनी र 3 जना कन्ट्र्याक्ट किलरहरू बास बसेका रहेछन्। होटलको लगबुकमा यी 5 जना हत्याको अघिल्लो दिन रुपडियाको उक्त होटलमा बास बसेको पत्ता लाग्यो। त्यसपछि नेपालगञ्जकै एक व्यक्तिले बिहान 5 बजे उनीहरूलाई बाटो देखाउँदै रुपडिया नाकामा पुर्याएको भनेर पनि बयान दिएका थिए। यति भएपछि प्रहरीले सम्पूर्ण डट्सहरू कनेक्ट गर्दै दिपाले सम्पत्तिकै लागि दीपकसँग बिहे गरेको, दुई पटकसम्म प्रेग्नेन्ट हुँदा पनि एबर्सन गराएको अनि धेरै पहिलाकै प्लान अनुसार दीपकलाई मार्ने दिन रुपडियामा होटल लिएर बसेको र दिपाको बुवा किशोरीलाल अलि रात परेपछि तिनै कन्ट्र्याक्ट किलरहरूलाई लिएर आफ्नो ज्वाइँकोमा गएको र कर्फ्यूको कारणले यस्तो अबेर भयो अनि साथीहरू पनि लिएर यतै बस्न आएको भन्दै बास बसेको अनि राति सबै सुतेपछि सुतेका सबैको हत्या गरेर त्यहाँबाट केही गरगहनाहरू लिएर भारत छिरेको, पछि दिपा नेपाल आएर लिगल्ली नै मृतक श्रीमानको सबै सम्पत्ति आफ्नो बनाएको भन्ने निष्कर्ष निकाल्यो। तर जब प्रहरीले यो निष्कर्ष निकाल्यो, यो घटना बितेको दशौं वर्ष बितिसकेको थियो र किशोरीलाल र दिपा दुवैजना भारतमै थिए, नयाँ जीवन सुरु गरिसकेका थिए। अब अपराधी त पत्ता लाग्यो, तर उनीहरूलाई समाएर नेपाल ल्याउनु पर्ने थियो। त्यो झन् एकदमै इन्ट्रेस्टिङ छ। नेपालका प्रहरी भारत पुगेर अभियुक्तलाई पक्रेर नेपाल ल्याउन त्यति सहज थिएन। यद्यपि उनीहरूले वस्तुस्थिति बुझ्न र पक्राउ गर्न धेरै मेहनत गरेका थिए। किशोरीलाललाई शङ्का नहोस् भनेर प्रहरी अधिकारीहरू टाउकोमा फेटा बेरेर सामान्य तरकारी बेच्ने व्यापारी भनी ठेलामा तरकारी बेच्न उनीहरूको घर वरपर घुमिरहन्थे। किशोरीलाल सोनीको घर, पसल, दूरी आदि सबैबारे जानकारी राख्थे। तिनैमध्ये एक प्रहरीले त किशोरीलालकै पसलमा गएर चाँदीको सस्तो औँठीसम्म बनाउन पनि भ्याएका थिए। त्यो बाहेक पनि दिपाले नेपालमा दीपक हेमकरसँग विवाहको नाटक गरी परिवारको सबै सदस्यको प्लान मर्डर गरे पछाडि उनले भारतमा पनि विवाह गरेकी रहेछन् भन्ने कुरा पत्ता लाग्यो। दिपाले 25 वर्षको उमेरमा भारतमै आशिष त्रिपाठीसँग दोस्रो विवाह गरेकी रहेछन्। लखनऊका आशिष त्रिपाठी पनि व्यापार व्यवसायमा लागेका थिए। उनको पनि राम्रै सम्पत्ति थियो। दिपाले सुरुमा प्रेम अनि पछि विवाह गरिन्। त्यस पछाडि परिवारकै सदस्यको हत्याको प्रयास गरिन्। सम्पत्ति हत्याउनका लागि सबैको खानामा विष हालेर दिएकी रहेछिन्। घटनामा उनको सासूको मृत्यु भयो भने दिपाका नयाँ पति र ससुराको भने उपचार सम्भव भयो र उनीहरू बाँच्न सफल भएका रहेछन्। त्यस पछाडि उनीहरूले दिपाले हत्या गरेको अथवा हत्याको प्रयास गरेको भन्दै किटानी जाहेर दिएका रहेछन्। तर किशोरीलाल सोनीले उनीहरूलाई थर्काएको कारणले, धम्की दिएको कारणले उनीहरूले त्यो स्थानबाट नै अर्को स्थान भागेका रहेछन्। यी सबै कुरा थाहा पाए पछाडि नेपाल प्रहरीले उनीहरूलाई उठाउने योजना बनायो। प्रहरीले दिपाको सेड्युल निकाल्यो। दिपा प्रत्येक दिन 2 बजे जिम जान्थिन् र 4 बजे फर्किन्थिन्। उनको दैनिकी त्योभन्दा फरक थिएन। नेपाल प्रहरीले पहिले दिपालाई नै उठाउने कोसिस समेत गरेको थियो। दिपाको सेड्युल अनुसार जब उनी जिमबाट फर्कन्थिन् त्यति बेला एउटा सानो गल्ली थियो जहाँबाट उनको स्कुटर पास हुन्थ्यो। स्कुटरमा आवत जावत गर्ने दिपाको स्कुटर लडाएर उनलाई उठाउने प्रहरीको योजना थियो। 2075 सालतिरको साउनको कुरा हो यो। योजना बमोजिम दिपा जिमबाट फर्के लगत्तै अर्को स्कुटरमा रहेका प्रहरीले उनले स्कुटरलाई लात्तले हाने। दिपा स्कुटरसहित लडिन्, तर तत्कालै त्यहाँनिर स्थानीयहरू आएर के भयो के भयो भन्न थाले पछाडि प्रहरी आफ्नो योजनामा असफल भयो। दिपालाई उठाउने प्रहरीको योजना असफल भयो। त्यो सामान्य दुर्घटना भन्दै सबै आफ्नो बाटो लागे। पछि फेरि दिपालाई उठाउने आँट प्रहरीले गरेन, किनभने कुनै जानकारी बाहिर गएमा उनीहरूलाई झनै खतरा हुन सक्थ्यो भने मिसन फेल पनि हुन सक्थ्यो। त्यस पछाडि उनीहरूले किशोरीलाल सोनीलाई मात्रै मुख्य टार्गेट बनाए। 2075 साल असोज 12 गते भारत लखनऊको प्रियदर्शन कोलोनीको भव्य महलमा बस्ने किशोरीलाल सोनीको दैनिकी भनेको बिहान 8 बजे घरबाट निस्किने र 500 मिटरको दूरीमा रहेको सुन पसलमा जाने अनि बेलुका 7 बजे फर्कने थियो। त्यसबाहेक उनी अन्त काहीँ पनि जाने गरेका थिएनन्। सधैँको एउटै दैनिकी भए पछाडि प्रहरीले सोनीलाई नै एक दिन उठाउने निदो गर्यो। पसलबाट पछाडिबाट स्कुटरमा आएर सोनीलाई रोक्ने र गाडीमा हाल्ने योजना भयो। योजना बमोजिम उनीहरूले भारतमा एउटा सेतो कार र एउटा स्कुटर भाडामा लिए। अपरेसनमा 5 जना प्रहरी खटिए। त्यस पछाडि के भयो भन्ने कुरा त त्यति बेलाको सीसीटीभी फुटेजमै देख्न सकिन्छ। बाटोमा कार ल्याएर रोकियो र 2 जना प्रहरी स्कुटरमै बसेर आए। जब सोनी कार रोकिएको नजिकै आए, उनी चढेको स्कुटर रोकियो र उनलाई अपहरणको शैलीमा कारमा हालियो। उनको स्कुटर नेपाल प्रहरीले चलाएर केही परसम्म लग्यो। त्यस पछाडि स्कुटर छोडेर सबैजना कारमै बसे। पक्राउ परे लगत्तै सुरुमा किशोरीलालले आफूलाई किन अपहरण गरेको भनेर सोधेका थिए। आफूहरू नेपाल प्रहरी भएको र दीपक हेमकरको परिवारको हत्या सम्बन्धमा पक्राउ गरेको भने लगत्तै आत्तिएका किशोरीलालले त्यति बेलै प्रहरी अधिकारीलाई 1 करोड भारतीय रुपियाँको अफर गरेका थिए। तर वर्षौंदेखि यो केसमा खटिएका प्रहरीहरूले उनको अफर लत्याइदिए। भारतको लखनऊबाट किशोरीलाल सोनीलाई अपहरण गरेर नेपाल ल्याइरहँदा सोनी अपहरण परेको समाचार सार्वजनिक भएको थियो। लखनऊबाट नेपालगञ्ज आइपुग्न छिटोमा पनि कम्तीमा 4 घन्टा लाग्थ्यो। तर त्यो सीसीटीभी फुटेज त्यति बेलाका भारतीय सञ्चार माध्यममा भाइरल भइरहेका थिए।
एक आदमी को अपने भी शहर में सुरक्षा ना मिले तो फिर क्या ही कहा जाए। दरअसल हम बात कर रहे हैं यूपी की राजधानी लखनऊ की। लखनऊ में एक ज्वेलरी बिजनेसमैन को एक दिन कुछ लोग किडनैप कर लेते हैं, पुलिस भी मामला दर्ज कर लेती है।
र भारतमा कसैलाई पनि किशोरीलाल हत्यारा हुन् र नेपाल प्रहरीले समातेको हो भन्ने थाहा थिएन। सबैले केही गुन्डाहरूले लखनऊका सुनचाँदी व्यवसायीको अपहरण गरे भनिरहेका थिए। यसरी ल्याउँदै गर्दा भारतीय प्रहरीले उनीहरूलाई बाटोमा देखेमा इन्काउन्टरै गर्न पनि सक्थ्यो। यता नेपाल प्रहरीसँग हतियार समेत पनि थिएन। धेरै जोखिम मोलेर भए पनि नेपाल प्रहरीको टोलीले अभियुक्त किशोरीलाललाई नेपाल ल्याउन सफल भयो। नेपाल ल्याएपछि करिब एक महिनासम्म अनुसन्धान गरेर जिल्ला अदालत बाँकेमा उनीहरू विरुद्ध मुद्दा दायर भयो। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामै राख्ने आदेश दियो। तर किशोरीलालले भने कारागार बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ भन्दै उच्च अदालत तुलसीपुर दाङको नेपालगञ्ज इजलासमा निवेदन दिए। उच्च अदालतले पनि जिल्ला अदालतकै आदेशलाई सदर गर्दै थुनामै राखेर अनुसन्धान गर्ने आदेश दिएको थियो। तर जब यो केस सर्वोच्च अदालत पुग्यो तब नेपाल प्रहरीले गरेको मेहनत पानीमै मिल्यो। किशोरीलाल सोनीले सर्वोच्च अदालतमा थुना बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ भन्दै निवेदन दिए। त्यस निवेदनमाथि सर्वोच्चका न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले उनीहरूलाई साधारण तारेकमै रिहा गर्ने आदेश दियो। सर्वोच्चको अदालत लगत्तै सोनी थुनामुक्त भएर फेरि भारत नै जान्छन्, जबकि उनको मुद्दा अझै पनि जिल्ला अदालत बाँकेमा विचाराधीन छ। कहिलेकाहीँ हामी नेपाल प्रहरीले काम नै गरेन, अनुसन्धान नै गरेन भनेर ठुल्ठुला कुरा गरिरहेका हुन्छौँ। तर प्रहरीले यत्रो जोखिम मोलेर भारतबाट हतियार लिएर आउँदा समेत नेपालको अदालतले छुट्ने आदेश दिन्छ। आज पनि किशोरीलाल र उनको छोरी भारतमै कुनै अर्को मर्डरको प्लान गरिरहेका छन् होला। पत्रकार मदन ढुङ्गाना र तेजेन्द्र केसीले त यो घटनालाई कभर गर्दै 8वटा स्टोरी रातो पार्टीमा प्रकाशित गर्नुभएको छ। हामीले पनि उहाँहरूकै मद्दतबाट यो भिडियो तयार पारेका हौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उक्त स्टोरीको लिङ्क डिस्क्रिप्सनमा छ, हजुरहरू पनि त्यहीँ गएर थप पढ्न पनि सक्नुहुन्छ। अथवा यस्तै थप भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.